कामै नभएको निगममा
कहाँ माओवादीले त जेनजी दस्ता बनाइसक्यो।
सुन, त्यो त नाम पर्जनेले त जो तिथि मिति अनुसार चाडपर्व अनुसार पार्टीको नाम राख्छ त्यसले।
सरकार ढल्यो, नयाँ सरकार बन्यो, नयाँ सरकार पनि निर्विवादित छैन, सुशीला कार्की नेतृत्वको सरकार। कतिपयले यो सरकारै गैर संवैधानिक हो तपाईँले स्वयंले पनि भन्नुभएको थियो। यति बेला अब अदालतमा रिट पर्न सुरु भएको छ। अब रिट कतिवटा पर्ने हो भन्ने निश्चित छैन। अब मान्छेले धमाधम रिट हाल्न सुरु गरिसकेका छन्। एमालेको त निष्कर्ष नै छ संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने। अब इनकेस अदालतले फेरि संसद बिउताइदियो भने के हुन्छ?
सुध्रिएको व्यवस्था हुन्छ। अब हो जान्छन्, सुन्नु, सदन जान्छन्।
त्यही नेता, तिनै पार्टी, तिनै व्यक्ति फेरि संसदमा जान्छन्, फेरि कराउँछन्, हिँड्छन्।
अनि सदन जाँदा अस्तिको जस्तो त्यो सरुवा हुन पाउँछन्, टाइमहरि खतिवडाको जस्तो, अनि बोल्ने एउटा गर्ने अर्को गर्न पाउँछन्? पाउँदैन। आयो भने त्यसलाई आउन देला त फेरि अर्को भिडले त्यो अदालतबाट आउने कन्डिसन भयो भनेदेखि वैधानिक सामन्तवादको दस्तावेज फाल्ने एकचोटि आँट गर्नु पऱ्यो नि, नभए फेरि एकचोटि सडकका जनता छोराहरूलाई यिनै भूत आए है फेरि लहट्न आयो, दोहोरिएर फर्केर आयो भन्ने जनतालाई।
कानुन विपरीत जान त पाइएन नि त। अदालतले नै, जस्तो सर्वोच्च अदालतले नै यो गैर कानुनी भयो, यो संसद प्रक्रिया अनुसार नै अगाडि बढ्नुपर्छ, यो सरकार गैर कानुनी भयो भनेर भन्यो भने
बानेश्वर चोक पूर्व कि पश्चिममा पर्छ?
त्यो कताबाट हेर्दा भन्ने हो।
मलाई जवाब दिनुहोस्। हो, कानुन त्यही हो। कानुन विपरीत कसरी विपरीत हुन्छ? कानुन कता फर्काएर हेर्ने भन्ने कुरो हो कानुन। संविधान तपाईँले 16 सालको संविधान, 15 सालको संविधान च्यातिया, 19 सालको अर्कै लेख्या, 19को च्यातिया, 47मा अर्कै लेख्या, 47को हटाएको होइन, 63मा अर्कै लेख्या अन्तरिम विधान, अब त्यसलाई सुधारात्मक 72 लिएर आएको।
63मा अर्कै
अनि कानुन कता फर्किया हुन्छ मलाई भन्नुहोस् त? ठाउँ चाहिँदैन। यही संविधान जारी छ भने, यही संविधान हाम्रो कानुन हो, मूल कानुन हो, माने सुशीला अवैधानिक हो
मैले पनि त्यही भनिदियो भने के हुन्छ भनेर भनेको छु।
हो हो। डिरेक्सन नभए पछाडि कानुन यताउति भन्ने काहीँ केही पनि हुँदैन, विपरीत नै हुँदैन, पनि हुँदैन। अब भोलि बिहान जनता छोराहरू फेरि दोस्रो दिन सडकमा आइपुग्यो, सदन उत्रिया दिन जुन दिन मनमोहनको सरकार ढलेर के संसद पुनर्स्थापना भएर आएका दिन एमाले जुलुस निकालो हो, त्यस्तै जुलुस जनताले सडकमा निकाले भने संविधान अदालतबाट उत्रेर आए पछाडि मात्रै समस्या कसलाई पर्छ? सुशीला श्रीमानलाई। तपाईँलाई र मलाई त पर्दैन के अरे त, आम जनतालाई पर्दैन के अरे त। अनि ती सबै सडकमा आयो भने सुशीला श्रीमानले अहिले रिगल ढकालले धारा 76 मिचेर सुशीलालाई निर्वाचित गर्न मिल्छ। त्यो भिडसँग सुशीला श्रीमानले सम्झौता गरेर यो 72को वैधानिक सामन्तवादको दस्तावेज झटारो फालियो भनेर हल्ला गर्न मिल्दैन।
अनि हेरेर बस्लान् एमाले, माओवादी, काङ्ग्रेस हेरेर बस्लान्, छैनन् कार्यकर्ता देख्नु भएको छैन।
को हेरेर त्यतिखेर बस्दैनन् जतिखेर सडकमा भिडमा मान्छे 17 जना पनि हुँदैन, त्यो दिन उनीहरू हेर्दैनन्। अस्तिको जस्तो हेरेर बस्यो त राष्ट्रपति भएको मान्छे टोयलेटमा त 48 मिनटसम्म बाहिर निस्किन पाएन सैनिकको, 5 मिनट ढिला भएको भए त मार्ने रहेछन् नि भन्छ। अहिले तिनलाई जल्लाद भन्दै निस्किया छ त्यो घाम थापा भन्ने, 5 मिनट बाँकी रहेछ होइन, 5 मिनट जम्मा 5 मिनटको दूरीमा हिँडेर हो भनेदेखि जम्मा 300 मिटर होइन, 300 मिटरको फरकमा काल र ओलीको भेटघाट भएर छ नि त, होइन? 5 मिनट हिँडेर 300 मिनट त हो नि, होइन? भने पछाडि 5 मिनट मात्रै ढिला भएको थियो भने पछाडि त गेटसम्म आइसकेको थियो, गेट तोडेर भित्र छिर्नु बाँकी त हो नि, त्यति होइन? भने पछाडि त्यो आइसकेको थियो, मृत्युसँग भेटेर आएको हो भने जनता छोराहरू सडकमा आयो भने यिनको के लाग्छ? लाग्छ बनाएको नि
विकास बस्नेतहरू प्रतिकार गर्छु भनेको सुन्नु भएको छैन?
किन नसुन्नु नि? सबैले भने देख्नु भएको छैन? 13 सदस्य जुलुस लिएर आएर यो राज्य सत्ता पल्टाउँछु भनेर हिँडेका मान्छे पनि छन् नि,
छन्।
13 जना मान्छे आएर छैन? सबै हुन्छ। नेकपा एमालेमा त अहिले त सबैभन्दा समस्या के भनेदेखि जनता छोराले गल्ती गर्यो क्या। ए बाबा हात जोडेर भन्छु, तिमीहरू कसैले पनि गाउँमा भ्रष्ट हो भन्ने थाहा छैन भने, काङ्ग्रेस, एमाले, माओवादी जेसुकै भए पनि दाजुभाइलाई व्यथितिका कुरा गर, तेरो पार्टी यस्तो नभन। बाध्यताले ऊ काङ्ग्रेस बन्या बनाइ बस्नु पर्यो क्या, उसलाई रिस उठिन्छ काङ्ग्रेसदेखि। चिया पसलमा निस्किने बित्तिकै के भन्छ, तेरो काङ्ग्रेस देखिस् भनिदिन्छ। उसको हो त काङ्ग्रेस, ऊ पो काङ्ग्रेसको त। जनताले यो चिन्दैन, जनता चिन्दै आयो न त्यसलाई, अनि त्यो उसले छोडिदिइहाल्छ नि सो त।
भनेको उनीहरूलाई पार्टीको ट्याग नलगाइदिने,
ल ट्याग लगाइदिएको छ नि त। अहिले तिनवटा कारणले हेर्नुहोस् है, अहिले पार्टीमा मान्छे किन जोडिया, एउटा हिजो करप्सन गर्दाखेरि संलग्न छ, व्यवस्था गयो भने आफू जेल जानुपर्छ। उनले खड्ग प्रसाद गिरी, व्हाइट बडी देउबा र हाम्रो धुन्धकारीलाई सपोर्ट गर्नै पर्यो, नत्र ऊ पनि सँगै जाने हो नि त जेल। यो समूह उनीहरूसँग बाँकी रह्यो। एक नम्बर बिचौलिया लाइन, बिचौलिया लाइन सानो त महराको केही पनि होइन त, तातन सारा समाचारै होइन नि त।
जति नै सपोर्ट गरे पनि महरा जस्तो नेता त गएर थुनिनु परेको छ।
महराको केस के तपाईँले सरकारले समाते भने तपाईँले
होइन, तारिकमा थिए।
उनी तारिकमा थिए, उनलाई होइन रवि लामिछानेको होइन दया लागेर छोडिदिए, नत्र त्यति बेलै 27-28 दिन बसेर अनि अदालतमा उनलाई पेस गर्नु पर्थ्यो होइन, अनि थुन्चेक बहस हुन्थ्यो होइन। अहिले दया रवि लामिछानेको दयाले बाहिर थिए, अब छानबिनको प्रक्रिया पुग्यो, प्रक्रिया पछि अदालत त पेस गर्नु पर्यो, अदालत पेस गर्नलाई महरालाई लिएर गएर पेस गर्दै होइन। अनि यसलाई सरकारले महरा पक्रियो भनेर समाचार बनाइदिने भने
समाचार त यहाँ वर्षमान कुनको पालो आउँदैछ भन्ने बनिसक्यो।
हो। लेख्नु त किन नलेख्नु नि, तिनटै जागिने भयो भने हो। मैले पनि त यिनीहरूको गाँसबासको व्यवस्था गर्छु भने त हो नि। न सिंहदरबारकाले मलाई बोलाउँछन्, न यिनीहरूलाई गाँसबासको व्यवस्था गर्न मलाई दिन्छन्। घर जलेका जति सबैको गाँसबासको व्यवस्था हामी गर्छौँ भनेर मैले भने होइन, जलेकै भोलिपल्ट त्यो होइन जम्मैलाई सरको लिएर आउने, यिनको जम्मैको मुद्दा छँदैछ, अदालतमा लिएर राखिदिने।
भनेको कुन कुन प्रविधिको पनि भनेको
अदालतमा लिएर आए पछाडि भोको राख्न पाइँदैन, सरकारको सिधा खान पाइहाल्छन्। सिधा खाए पछाडि बहनलाई बास भइहाल्यो, खानलाई घाँस भइहाल्यो, घाँस बासको व्यवस्था भइहाल्छ होइन। अहिले तपाईँको अब यतापट्टि धुन्धकारीको दिनको 10-11 लाख भएछ, तर जेलमा राख्नुभन्दा त यही फाइदा छ, केटाहरूलाई रोजगारी पनि भयो होइन। अब 400-500 केटा नराखे सुरक्षित छैन। अब 500-700 जनालाई दिनको 1000 नदिकन अब तपाईँ वाइसिएल भने पनि युथ फोर्स भने पनि होइन, कामै नभएको निकममा
कहाँ माओवादीले त जेनजी दस्ता बनाइसक्यो।
सुन, त्यो त नाम पर्जनेले त जो तिथि मिति अनुसार चाडपर्व अनुसार पार्टीको नाम राख्छ त्यसले।
ए प्रचण्डको निश्चित माओवादी भन्ने पार्टी छैन।
तपाईँको छँदै छैन नि। उसको जब डिसेम्बर 25 आउँछ नि, जेसस क्राइस्ट र माओवादी उस्तै उस्तै लाग्छ। उनी पनि क्रान्तिकारी थिए र जीवनको आहुति दिए, माओवादी पनि क्रान्तिकारी हुन्, जीवनको आहुति दिए भन्छ। पैगम्बर मोहम्मदको ईद आउँछ, ईद आए पछाडि नि पैगम्बर मोहम्मद र माओवादी उस्तै हो भन्छ उनले, उस्तै हो भन्छ। किनभने उनले पनि विद्रोह गरे, हामी पनि विद्रोह गरेर आएका हौँ हो। अर्को हो तपाईँको के दुर्गा स्थापना भयो भने होइन, अहिलेका दुर्गा काली भगवतीमा यी छ नि नवदुर्गाहरू होइन, होइन उनीहरू के भन्छन्, हाम्रा दुर्गाहरूले, हाम्रा आन्दोलनका क्रान्तिकारी महिला दिदीबहिनीहरू दुर्गाभन्दा कम थिएनन्, असत्यको विरुद्ध यति खडा भएर लडे कि तिनै हुन् दुर्गा माता भने भनेर भनिदिन्छ त्यसले।
अन्सारी घरती नवदुर्गाको अवतार हो भनेर भन्दैनन् है,
जे आयो त्यही भन्छ त्यसले। अब जेनजी आयो, उसको पार्टीको वाइसिएल नराखेर जेनजी राख्छ नाम, रेड जेनजी। यस्ता योभन्दा छदम बेसी मान्छे, छदम बेसी। अब उसको लागि सबै जनताले भन्छ नि त छेपार हो। जब रुखका पात बिरुवाहरू सुक्दै जान्छन् उसको छाला खैरो हुँदै आउँछ। जब पानी परेर बर्सात हुन्छ रुखमा मुना पलाउन थाल्छन्, त्यसको छाला हरियो हुँदै आउँछ।
त्यस्तै हो प्रचण्ड।
अनि त्यो मान्छे, यसलाई त मैले व्याख्या गर्नै पर्दैन नि, सबैले टेलिभिजनमा हेरे मान्छे होइन भने त। अनि त्यही भएर अस्तिसम्म म नानीको दाल भन्छु,
तपाईँको व्याख्या र दुर्गा प्रसाईको व्याख्या ठ्याक्कै एउटै एउटै हुन्छ, सल्लाह गर्नुहुन्छ कि हो?
ए कस्तो कुरो भएको जे हो त्यही देखे मात्रै छ भन्ने मान्छे हामी भित्र बुद्धि भएर भने हो र हामीले जे देखे त्यही भने।
प्रसाईले पनि सत्य सराप गरेर छाडेन,
एकदमसँग उनले के भन्यो भनेदेखि जे देखे त्यही बोले
नामै लिन्छन्, कतिपय सञ्चार माध्यमको नाम लिन्छन्, कतिपय व्यक्तिको नाम लिन्छन्, संस्थाको नाम लिन्छन्।
हो।
भएन भनेर अहिले प्रधानमन्त्री बनेकी सुशीला कार्की भनौँ, कुलमान भनौँ, को भनौँ, नाम त कसैको पनि बाँकी राख्दैन।
यस्तो छ क्या, यस्तो छ क्या।
यो देशमा योग्य मान्छे खै,
म तपाईँले सोध्या म लक्ष्मीप्रसाद देवकोटा होइन क्या। म लक्ष्मीप्रसाद देवकोटाले पो मुना र मदन भनेर एउटा काव्य लेखे, खण्डकाव्य। त्यो खण्डकाव्यमा बिचरा मदन पैसा कमाउनु गयो होइन, बिचरी मुना कुरेर बसिन्, उतै बिरामी पऱ्यो, फर्केर आउँदा दुईजनै मरिसके हो। बिच गाउँले छोरा रुन्छन्, न मुना थियो देशा न मदन जन्मिएको थियो क्या। लक्ष्मीप्रसाद देवकोटाको दिमाग मात्र थियो त्यहाँ, उनको कल्पना थियो, तर पनि मान्छेलाई कहाँ कहाँ रुवाउँछ नि।
कल्पना मात्र न,
अब म दुर्गा प्रसाई बोधराज नेउपाने भने लक्ष्मीप्रसाद देवकोटा जस्तो उतिखेर परिकल्पना गरेर काव्य नै लेख्न सक्ने क्षमता भए मान्छे हुन् त होइन नि। हामीसँग क्षमता छैन, हामी जे देख्यौँ त्यही फ्याट फ्याट भन्छौँ क्या। जाने बोल्ने त हो नि, देखेको कुरो जानियो, जाने कुरो बोलियो।
सबै भ्रष्ट हुन् त्यसो भए
अब के देखेको कुरो भने त हो नि। अस्ति तपाईँलाई भने होइन, मैले सपना देखाएँ तपाईँको टेलिभिजन होइन, घर मेरो घर होइन, चोटा अरू दुईजना नि रहेछन्, छुटेछन् होइन।
हो।
हाम्रो काभ्रेली के अरे चपली हाइटको मान्छे र यो कान्तिपुरको ऊ सिरोहिया, मैले दिपक भट्ट र साहिर अग्रवाल अनि सतीश लालको मात्रै नाम लिएँ।
जसरी प्रसाईले यो देशमा सबै दलालहरू देखे नि, विदेशी दलालहरू, तपाईँले पनि त्यस्तै गरी विदेशी दलालले देख्नु भएको छ सबै।
तपाईँ त दलाल यहाँ सुन्नुहोस्, यो देशलाई के भनिन्छ भने चलन के छ भने हाम्रो पशुपतिनाथले चलाएको देश भन्छन्। हेर्नुहोस् है, पशुपतिनाथले चलाएको देश भनिन्छ। एकदम आजभोलि त हो यस्तो लाग्छ नि, अब के गर्ने, अब मान्छेलाई जहाँ हेर्ने तरिका न होला त्यो। लुतो फाँकी शङ्ख फुकेर पशुपतिनाथलाई गुहारेर होइन, शेरचण्ड ओली लुतो लैजा हो भनेर शङ्ख धुनीका साथ फालेको, फालियो होइन। पशुपतिनाथले सुनिदिएछन् भन्नु पऱ्यो त्यसलाई।
त्यसो भए त जिम्मै पशुपतिनाथको लाएर बसेको हो क्या त?
अर्को हो, सुन्नु न सुन्नु, पाएन, पुजारी चाहिन्छ क्या, पुजारी चाहिन्छ क्या, ढोका खोल्ने मान्छे चाहिन्छ क्या पशुपतिनाथ दर्शन गर्नलाई।
आखिर योग्य मान्छे कोही छैन, भ्रष्ट नभएको कोही छैन, दलाल बाहेक अरू कोही छैन।
पुरै खुल्ला मन्दिरै नबनाइकन वरिपरिबाट फुटबल म्याच हेर्न पाइने गरेर रङशाला जस्तो पशुपतिनाथको मन्दिर बनाइदियो भने नि पशुपतिनाथको महत्त्व घट्छ क्या। जताबाट नि मैले छर्लङ्गै देख्ने गरी राखिदियो भने त्यहीँ पुगेर वरिपरिबाट छेकिएर अनि जब चारवटा द्वारमा पुगेर त्यो द्वारबाट पशुपतिनाथको मूर्तिलाई देखिन्छ नि, तब मात्र मान्छेले दर्शन गरे भन्छ क्या। लास पोले जस्तो खुल्ला जताततैबाट देखाउने भनेदेखि कसले दर्शन गरेर कसले वास्ता नगरी हिँड्यो भन्ने थाहा हुन्छ
बाटामा हिँड्दा यसो देखाएको थिएँ भन्ने हुने
हो। त्यसकारण पशुपतिनाथले चलाएकोमा मैले त्यो चाहिन्छ भनेको कारण काम गर्ने मान्छे चाहिन्छ। ल म तपाईँलाई भन्छु, पशुपतिनाथले नचलाएको भए अस्ति यो आन्दोलनमा हो जेनजीहरूले एउटा माग राखेका थिए। तिनीहरू के थिए? इनोसेन्ट बालकहरू थिए, न विदेशीका एजेन्ट थिए, न ए देशमा भ्रष्टाचार गरिसकेका भ्रष्टाचारी थिए,
थिए।
न यिनीहरू अर्काको रिस गर्नलाई दौडिया थिए। यिनीहरू आफै कसरी के गर्ने भन्ने उमेर हो नि त उनीहरूको। फलानालाई कहाँबाट पसार्नुपर्छ, कसको खुट्टा तान्नुपर्छ भन्ने कुरा सिकेका थिएनन् यिनीहरूले। र यो अर्ग्यानिक भिड भएको हुनाले पशुपतिनाथले त्यसलाई जिम्मा लगाइदिए यो नेतृत्वको। त्यसभित्र घुसपेट कसले गरो?
कसले गर्यो?
धुन्धकारीको सन्तानले गरो। त्यसभित्र घुसपेट कसले गरो? आइतबारेका
अहिले अब यो टिओबी भन्ने आइरहेछ, फेरि त्यो त अर्को चर्चा के हो भन्ने प्रश्नै छैन।
सेनामेनाले गरे। यहाँ सुन्नुहोस्, अर्को मोटरसाइकल पडङ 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 पड्काउँदै आइरहेको थिए। मैले त केटाहरूको जेनजीका केटाहरू तिनै होलान्, बुलेट बाइक लिएर आयो भन्ठानेको थिएँ होइन।
फेरि तिब्बतवाला हुन् रे तिनीहरू, त्यही आरोप लगाइरहेछन् मान्छेहरू,
सुन्नुहोस्, अब सुन्नु होइन, अब ती आए नि, त्यो कालो ड्रेसवाला पनि, ती पनि त्यहाँ घुस्न त आइपुगेका रहेछन् नि हो, त्यहाँ आएका थिए, फोटो फिचर नि भेटियो।
आएकै रहेछन्।
अब प्रचण्डलाई ओली कसरी फाल्ने, ओलीलाई अप्ठ्यारो पार्ने, पार्नलाई जेनजीलाई सघाउने, यो नियत थियो। अब सहयोग त ओली मात्रै फालेन, प्रचण्डलाई नि बगाए, बगाएन,
बग्यो।
शेरचण्ड ओली तिनटालाई बगाइहाल्यो। अर्को ओलीका एमालेहरूलाई जसले साथ दिएका थिए तिनलाई पनि बगायो।
ओलीको विपक्षमा रहेकाहरूले साथ दिए।
ती पनि त आएको थियो नि सडकमा, तिनको चिज बाँकी रह्यो र, तिनको चिज बाँकी रह्यो, रासोपा बाँकी रह्यो, घुसपेट त गर्यो।
रहेन,
माओवादी बाँकी रह्यो, घुसपेट त गर्यो।
रहेन,
फ्री टिबेटियन बाँकी रह्यो, घुसपेट त गर्यो।
रहेन,
बालनलाई अभियोजन लाग्यो,
लागेन।
बालनलाई पनि, बालन यो नेतृत्वको बालन नै भने होइन हो।
यो त होइन, यो त अभियान चाहिँ बालेन हो भनेर भन्नु
बालनको पनि क्रेज स्वाटै तल झारिदियो, टिआरपी झर्लापै झर होइन एकैचोटि, इन्जिनै बसे जस्तो भयो।
झऱ्यो।
अर्को अब विदेशी एनजिओ आइएनजिओसँग आबद्ध भएर उताको इसारा पनि लिने रहेछन् होइन, तिनको हिजोको इज्जत आज छ।
छैन।
अब बाँकी रहेको अब अहिले बाँकी काङ्ग्रेसलाई रिफर्म गर्छु भनेर लागि परेको को? मटन काजी। फर्केला भन्ने डर भएर आज लौरो समातियो होइन, लौरो समातियो होइन।
अब त्यो लाठी कसले राखेको भन्ने थाहा भएन, तर काङ्ग्रेसको पार्टी कार्यालयबाट लाठी बरामद भयो।
आउँछ आउँछ आउँछ। जे होस् त्यहाँ नियत जसको खराब हो त्यहाँ शेरबहादुरकै संरक्षणका लागि लिएर गएको रहेछ भने गयो, नत्र आउने भयो होइन।
सुरक्षाकर्मी नै पुगेको छ नि संरक्षणको लागि त, पार्टी केन्द्रीय कमिटी बैठकको लागि लाठी किन चाहियो?
हो। अब सुन्नुहोस्, अब सुन्नु न,
तपाईँ र म घरैका मान्छे हो भने झगडा गर्न लाठी चाहिन्छ?
हो अब सुन्नुहोस्, अब यी जम्मैको आफ्ना पोलहरू खुल्न थाले। यो बुद्धि सबैलाई एकै दिन कसले दिन सक्छ? कुकर्म गर्ने बुद्धि एकै दिन सबै व्यक्तिलाई कसले दिन सक्छ?
कसले दियो होला?
भगवान्ले दिन सक्ने हो, त्यो पशुपतिनाथले दिया हो। त्यसकारण सबैको मती कुकर्ममा मात्र लाग्यो, किनभने अब अति भयो, नष्ट हुनुपर्छ नि। जस्तो महाभारत युद्धमा होइन धर्मयुद्ध भनिएको छ, पाण्डवहरूसँग धर्म छ, त्यसकारण म पाण्डवको पक्षमा छु भनेको छ। तर 11 अक्षौहिणी सेना किन दुर्योधनको पक्षमा पारियो? मदर नरेश होइन, मामा सहदेव र नकुलको माद्रीको भाइ दाजु मामा होइन, माद्रीको मामा, त्यो के भयो सहदेव र नकुलको मामा पाण्डवको मामालाई पनि कौरवपट्टि नै राखियो होइन।
सेनै दिएर
अनि नारायणी सेना जो श्रीकृष्णका सेनाहरू थिए हो, सौराष्ट्रका होइन, सौराष्ट्र भनेको त्यो द्वारकादेखि लगायतका सौराष्ट्रका सबै सेना थिए, ती पनि जम्मै कौरवको पक्षमा पाए होइन।
कृष्ण आफ्नै स्वयं
किन उतापट्टि हाले 11 अक्षौहिणी? धेर मार्नु परेन, पृथ्वीको बोझ पो घटाउने उद्देश्य हो त,
होइन, त्यो त समान दुवैजना माग्न आयो, दुवैजनालाई दिनु पर्यो भने जस्तो।
त्यो होइन। तपाईँलाई थाहा नै छैन, त्यो त दुवैजना मागे, त्यो त प्रक्रिया पो त, त्यो त गफ। तपाईँले हामीले चाहिँ दुर्योधनलाई नि खाली हात पठाएनन् भगवान्ले, अर्जुनलाई नि खाली हात पठाएनन्। अर्जुनले भगवान मागे, दुर्योधन मूर्ख थियो, सेना माग्यो, भगवान्भन्दा सेना कहाँ बढी ठुला हुन्छन् र भन्नलाई, कथा भन्नलाई सजिलो। तर यथार्थमा महाभारत भनेको के हो? आबादी बढी भयो, पृथ्वीमा उब्जाउले खान पुगेन, खान नपुगे पछाडि आबादीको ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्नका निम्ति होइन अष्टवसुमध्येका वसुका एउटा, त्यस पछाडि गएर 99 पटक मरेको 100औं पटकमा नरनारायणले मार्न पर्ने अर्को कर्ण, अनि कुन्तीको छोरो जेठोलाई बगाइदिने, बगाएर लिएर गएर अतिरथले भेट्ने, अतिरथले लिएर गएर पढाउनु पर्ने, हस्तिनापुरमै पुग्नु पर्ने, हस्तिनापुरबाट पढेर आइसके पछाडि त्यसले दुर्योधनसँग मित लाउने ठाउँ भीमसँग मित लगाएको भए उसले त घरमा झगडा गर्नु पर्थ्यो भने पछाडि अब कहिले नमर्ने कुण्डल र कवच भएको कर्ण, दुर्योधनको घमण्ड के?
आफ्नै घरमा झगडा गर्नु
कर्ण कसैले हराउन नसक्ने मान्छे छ। इच्छा मृत्यु बोकेका हजुरबाउ छन् उसको पक्षमा, उनले चाहे मात्रै मर्ने, म आउँछु, म
एकछिन तपाईँले यो बताउँदा नि नेपालका नेता र ती व्यक्तिहरूलाई जोडेर बताउनुहोस् न।
त्यो एकै ठाउँ ती आइहाल्छ नि म। अनि त्यस पछाडि गएर के अरे त्यो यो भीष्म पितामह इच्छा मृत्यु, उनले इच्छा नभएसम्म मर्नु नपर्ने, विजय धनुष हातमा छ भने हार्नु नपर्ने कर्ण। अनि छोरो अजम्बरी, छोरो मर्या शोका मात्रै अर्काले मार्न पाउने कसलाई?
पितामहलाई द्रोणाचार्य गुरु
होइन, द्रोणाचार्यलाई। द्रोणाचार्य कृपाचार्य अजम्बरी, के अश्वत्थामा र कृपाचार्य अजम्बरी, त्यो कौरवका पक्षमा, दुर्योधनका पक्षमा। अश्वत्थामा कहिल्यै नमर्ने, ऊ मर्या शोकमा मात्रै मार्न सकिने कसलाई? द्रोणाचार्यलाई। अनि मर्दै नमर्ने मान्छेको बाउ छोरा छोरो मर्या शोक चाहिँ कहिले पर्छ त्यसलाई? त्यस्ता शक्ति देखे पछाडि यो शक्तिका कारणले घामट भए पछाडि त्यो दुर्योधन तानाशाह भयो, त्यो दुर्योधन खड्गप्रसाद ओली भयो, त्यही दुर्योधनको त्यही घमण्डले लास्टमा सुहा, ती सबै भनेका शक्ति पनि सुहा भए होइन भने पछाडि गल्ती धेर चाहिँदैन। त्यो एउटा पिउसो चन्द्रमाको छोरो अभिमन्यु बनेर आएको, सर्ट टाइमलाई आएको, त्यसलाई मर्न चाँडै मर्ने गरी पहिल्यै आउँदैखेरि मेरो छोरो धेरै बेर बस्दैन भने ठिक छ 16 वर्ष पर्खाइदिउँला भनेर बोलाएको। अब उसलाई चक्रव्यूहमा पारेर मारे। अब त्यस पछाडि जम्मै नियम मिचनलाई त्यो अभिमन्यु मार्दा नियम मानिस, ल कर्ण मार्दाखेरि पनि त्यही, दुर्योधन होइन द्रोणाचार्य मार्दा नि त्यही होइन, दुर्योधनलाई जाङमा हिर्काउने बेला नि त्यही हो। उता तपस्या खाएको छ, उता कौन सा नियममा छ उसले दुर्योधनलाई के अभिमन्यु मारे होइन, एउटा बलिदान दिएर भयो ती जम्मैको पुरै ज्यान लिइदिए श्रीकृष्णले हो। तर उद्देश्य के भने सुन्नुहोस्, उद्देश्य के थियो?
पशुपतिनाथले पनि गरेको त्यही हो।
आबादी मिलाउनु पर्ने थियो। त्यहाँ 17 अक्षौहिणी मान्छे मारे पछाडि हो मानवताको जुन पृथ्वीमा थप भएको बोझको ब्यालेन्स गर्नुपर्ने थियो। भगवान्ले त्यही गर्न निम्ति महाभारतको युद्ध भएको थियो। त्यति हो यो कथाको सार, उति हो। अर्थात् आजको दिन पशुपतिनाथले टिबेटियनलाई छोडे, आज केटाहरू के गर्दैछन्, आफै आएर मैले कराएको छैन भन्दै आए। अहिले फाउन्डेसनका मान्छेहरू फाउन्डेसनबाट राज्य सत्ता लिन सकिँदो रहेछ भन्ने कुरो, नेपाललाई हस्तक्षेप गर्न सकिँदो रहेछ भन्ने कुरो अब तिनले पनि बुझे। महाभारत पढ्या भए त हातै हाल्दैन थिए पश्चिमाले नेपालको। हेर्नुहोस् है, नपढ्या हुनाले हात हाले, हात हाल्ने पनि तिनीहरू पनि अहिले हेर्नुहोस् नतमस्तक छन् हो। सिक्किम बनाउँछ भनेर जहिले नि गफ गरेका रहेछन्। के को सिक्किम? काहीँ कतै ए बाबा 7 सालदेखि प्रयत्न गरेको अहिलेसम्म विश्व इतिहास यत्रो भइसक्यो, यो देशलाई राष्ट्रसङ्घको सदस्य बनेको थिएन, खान सकेन, अङ्ग्रेजले खान सकेन। उसले प्रयत्न गर्दै गर्दै लिएर जाँदाखेरि सबैभन्दा बढी यो देशमा चलखेल गर्ने काङ्ग्रेस आई, इन्डियाको काङ्ग्रेस आई नै पतन भयो, तर नेपाल रह्यो क्या। यो पशुपतिनाथ धेरै कुरामा धेरै ठाउँबाट हेर्दाखेरि यति ऊ छ नि, अहिले पनि सक्दैन, कसैले पनि सक्दैन, थाहा छ होइन। आयो देश गयो, सिक्किम बनाउने भए पर्सिबाट खत्तम हुन्छ, कहाँबाट खत्तम हुन्छ? ल तपाईँको भन्नुहोस्, नेपाली जनता काङ्ग्रेस हो कि होइन, एमाले हो कि होइन, माओवादी हो कि होइन?
हो हो हो,
यिनले आफ्ना नेतालाई फालौँ भन्दा टेर्या थिए।
टेरेन।
बुद्धि प्रभुले एकै दिन लगाइदिए, अब स्वीकार्न सक्दैनन्। स्वीकार्छन्? आजभोलि चिया पसला बसेका हुतियाराहरूलाई अहिले हुतियाराहरूलाई कस्तो मजाले आयो है।
आफ्नै पार्टीका नेता फाल्न नसकेर बसेका हुतियारा नहुने कार्यकर्ता
गणतन्त्र त अहिले तिनवटा पार्टीमा आइसक्यो त। अब यदि यो देशमा माओवादी भन्ने धुन्धकारीको पार्टीको र एमाले भन्ने एनजिओको पार्टी, यो दुईटा पार्टीले व्यथितिमा सहयोग पुर्याएको थियो भन्ने भयो भन्ने भयो छ भन्ने, अझै रहेर यी पार्टी देशको लागि आवश्यक होइन भन्ने भयो भने नि पशुपतिनाथले फेरि पनि एमालेको अध्यक्ष ओली र माओवादीको अध्यक्ष धुन्धकारी तिनीलाई बनाउँछन्।
पुष्पकमल दाहाल प्रचण्ड
धुन्धकारी किन आलाउनु छिरे पछाडि त्यसको नाम धुन्धकारी त हो नि होइन, धुन्धकारी यिनीहरूलाई राखिदिन्छन् ताकि अब आउने चुनावमा बिस्तारै बिस्तारै पतन भएर जाउन्।
जनताले नै बढाउन् भनेर।
जनताले बढार्ने होइन, त्यो आफ्नै मतले बढार्ने।
काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ? काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ? काङ्ग्रेसको केन्द्रीय कमिटी बैठकमा चर्का चर्की बाहेक केही पनि छैन।
नेपाली काङ्ग्रेस कस्तो छ? त्यो त भइहाल्छ नि। अब अंश बाँड्दा दिन बाटापट्टिको आली कम लाउनु पर्ने ठाउँ त्यो मलाई चाहिन्छ भनेर 4-5 भाइ भए पछाडि झगडा परिहाल्छ नि दाजुभाइलाई।
होइन, हिजोसम्म अब शेरबहादुर दाईको हो प्रधानमन्त्री खाने पालो, त्यसपछि हाम्रो पालो, अनि दाईले ठाउँ छोडिदिनुहुन्छ भनेर भन्नेहरू त त्यहीँ कराएर बसेको छ।
त्यहाँ कारण छन् ती बुद्धि त्यही लागेको छैन त। यहाँ सुन्नुहोस्, हामी दुई भाइ थियौँ कि मेरा बाका छोराहरूमा, म जन्मँदै आदि गरिब भएर जन्मिया मान्छे, कान्छो म जन्मिने बित्तिकै आदि सम्पत्ति बाको गइहाल्यो नि, खोज्नु गएको न हो होइन।
खोज्न गएको नि तपाईँ त, कान्छो भयो नि त।
म दाजुलाई आदि गरिब बनाइहाले मान्छे, म मेरो आफ्नै दाजुलाई आदि सम्पत्ति कपलके खाइदिनलाई जन्मिया मान्छे म जन्मँदै। ए बाबा भिन्न नहुँदा दिनसम्म चाहिँ त्यो खेता गरो बाटा छोको होइन, त्यो गरो सिँगै गरो मेरो क्या। अनि त्यही जग्गा अब बाले बाँडेर खायो भने पछाडि दाजुभाइका निम्ति मलाई चाहिने कतापट्टि त्यही गरो आधी राम्रो आधी नराम्रो भयो। ल ल ल ल आठो हाल्ने बेला दुइटै माथिल्लोपट्टि खान्छु भन्ने। ल
काङ्ग्रेसमा त्यही हो झगडा,
ऐला दिन भिन्न नहुन्जेलसम्म त्यो गरो पुरै राम्रो थियो, हाम्रो जस्तो गरो कसैको थिएन। भोलिपल्ट बिहान कतापट्टिको अब तर्फले तर्फ खत्तम भयो होला। हेर्नुहोस्, अंश लाउने बेला दुईपट्टिमा ऊ पनि मेरो मलाई चाहिन्छ भने ऊ नि मलाई चाहिन्छ भने एकैपट्टि रोज्छ।
अंश लाने बेलाको झगडा
हेर्नुहोस् है, नेपाली काङ्ग्रेस झगडा अंश बन्डाको हो, सिँगै पार्टी तिनीहरूको हो। अब पद खाने बेला पनि, पद खाने बेला सिङ्गो हुँदाखेरि त उनीहरूको पार्टी राम्रो थियो, उनीहरूलाई त पुरै काङ्ग्रेस राम्रो हो नि त। अब अहिले काङ्ग्रेसमा झगडा परेको छ, यिनीहरूलाई ठुलो पद कसलाई चाहियो? सेरू त आदि ऊ भइसक्यो, लाज मरो, अब त्यो त अलिकति भने पनि झुकिएर कहाँबाट हुन्छ होइन? होइन, त्यो पारखी श्रीमती बिहे गरे हुनाले कोट अहिलेसम्म धोइदिया रहेछ। कोटको बहलमा यति नैतिकता चाहिँ त्यही सेरुको आना रहेछ, वाइट बडीको आना जाँड खाएर बिर्सिएर हो कि के भएर हो? अहिले नैतिकता हेर्नुहोस् त अलिकति, लाज सरम भन्ने चिज शेरबहादुरको गोजीमा मात्रै यति रहेछ। उनले आफ्नै साथीभाइका माझमा पनि मुख देखाउन सकेन। तर धुन्धुकारीको र खड्गगिरीको हेर्न त अझै ठुलो कत्रो स्वर छ,
फर्काउँदैछन् उनीहरू त मजाले।
अझै हो। मैले भने यिनीहरूको पार्टी पुरै मेटिया मेटै हुनुपर्ने कन्डिसन रहेछ। त्यसकारण यिनीहरूको समय आइपुगेको रहेछ। पशुपतिनाथले यिनीहरू दुइटालाई अझै थेक्छन् होइन। अब त्यसमा पनि नेपाली जनताहरू राम्रा मान्छेहरू छन्, तिनीहरूको म लागुन् भन्ने सद्बुद्धि आयो भने यिनीहरूलाई लहेड्छन्। अब त्यहाँ सद्बुद्धिवाला मान्छे भएन भने ए यिनीहरूलाई बढार्नु पर्ने रहेछ भने पछाडि खोला छेउबाट ढुङ्गाले छेदेर भए पनि फलाना घर जोगियो भन्न आगोको बाढीमा बगाउनु पर्यो नि त।
सुशीला कार्कीको सरकारको भविष्य देख्नुहुन्छ? दुर्गा प्रसाईको चेतावनी अनुसार हेर्ने हो भने त यो भोलि 2-4 दिनमा ढल्छ जस्तो कुरा गर्छन् उनी।
कहाँबाट हुन्छ? कस्तो कुरो कस्तो कुरो गर्ने हुन्छ यो देशमा होइन? म आफूले भाग लिए पछाडि भोट हाले सरकारहरू पनि जति समयलाई म्यान्डेट दिए कहिले पनि समय बराबरलाई कार्य सम्पादन गर्न पाएका छैनन् भने सुशीला श्रीमानको 6 महिनालाई म्यान्डेट दिए अनि पुरै चलायो, 6 महिना चलाए पछाडि त 100% भइहाल्यो नि, कहाँबाट चल्छ
चल्दैन, ढल्छ।
सरकार? सुशीला श्रीमानको सरकार उनले यो देशको उन्नति र प्रगतिको लागि सकारात्मक सोच बोकेर होइन नयाँ निर्णय गरेर लिएर जाने भनेदेखि सुशीला श्रीमानको सरकारले फागुन 21 गते चुनाव हुँदैन, बुझाउनु पर्दैन, वैशाखसम्म खान पाइन्छन्, म्याद थपिन्छ होइन। त्यो अनुसार निर्णय नगर्ने हो भने सुशीला श्रीमानको सरकारले अब भ्याकेसनमा गएकाहरू फिर्ता बिदा मनाएर फर्किहाल्छन् नि। अहिले
भ्याकेसनमा गएकाहरू बिदा मनाएर फर्किन्छन् कि अझै लामो भ्याकेसनमा बसेका मान्छेलाई फर्काउँछन् भन्ने गम्भीर प्रश्न छ। भनेको अर्थ यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह सत्तारोहण गर्ने हो कि भन्ने कुरा आइरहेछ।
आवश्यक पर्यो भने ल्याउँछन्, आवश्यक पर्यो भने ल्याउन सक्छन्। त्यो त कत्रो कुरो हो र यो देशमा के चाहिँ हुँदो रहेछ भन्ने कुरो भयो।
यो देशमा के चाहिँ हुँदो रहेछ भनेर भन्यो भने त सेनामाथिसम्म पनि प्रश्न उठेको छ। सेनाको एउटा समूहले त्यो आन्दोलनलाई सहयोग गरेको थियो भनेरसम्म पनि प्रश्न उठेको छ। सेनामाथि प्रश्न
तर जब मैले कस्तो कुरो गरेँ तपाईँले, एक धेरै मान्छेहरूले बोल्दाखेरि म मात्रै जान्ने होइन, यो देशमा जान्ने धेरै मान्छेहरू छन्, गहिरो अध्ययन गरेर बोल्ने मान्छेहरूको पनि कमी छैन देशमा होइन। सत्य तथ्य कुराहरू र शङ्कास्पद कुराहरू होइन, कतिवटा ज्योतिषले भने भविष्यवाणी मिल्छ, कतिवटाले भने हावा खान्छ होइन। अहिले मिल्या ज्योतिषले भने अर्कोचोटि मिल्दैन, त्यो नि हावा खान्छ, त्यो नि हामीले देखेकै छैन त। त्यो भने पछाडि बौद्धिक मान्छेहरू कमी छैन, उनीहरूलाई मैले अन्डर एस्टिमेट गरेको होइन। तर अवस्था चाहिँ कस्तो छ भने नि, तपाईँले मलाई अहिले 35 मिनट अगाडि सर र मेरो नम्बर, तपाईँको फोन नम्बरमा मेरो मोबाइलको नम्बर डायल गर्नुभयो, थिच्नुभयो, म कहाँ घन्टी बज्यो, बोधराज सर आउनुहोस् भन्नुभयो, म यहाँ आएँ। के विषयमा क्वेसन सोध्छु भनेको छ, के विषयमा छलफल गर्ने भनेको छ, त्यसको तथ्यपरक केही प्रमाणहरू, यथार्थ प्रमाणहरू लिएर आउनु पर्ला, यसो हेरिहालौँ भनेर रिफरेन्स मैले केही लिन पाउँछु?
छैन, छैन, छैन।
सरक आए पछाडि यहाँ बस्यो, बसे पछाडि क्वेसन सोधिहाल्ने, तपाईँले के सोध्नुहुन्छ मलाई थाहा हुन्छ?
जबकि म एसएलसी जाँच दिन जाँदा, सुन्नु
तर तपाईँलाई मैले जे सोधिरहेको छु तपाईँको आँखा अगाडि भएको परिस्थिति हो नि त, तपाईँले छुट्टै अध्ययन गरेर आउनु पर्ने त देख्दिनँ म।
हो आउँछ हो। अब सुन्नुहोस्, अब ज्ञानेन्द्रको फर्किने चान्सेस हुन्छ, किनभने अहिलेसम्म नेपालमा कलर रिभोल्युसन सबैभन्दा पहिला हुनुपर्ने ठाउँमा पालो दुईचोटि मिचियो, दुईटाले पालो मिचे नि त हाम्रो। बङ्गलादेश र श्रीलङ्काले दक्षिण एसियामा पहिलो विद्रोह कहाँ हुनुपर्थ्यो? कलर रिभोल्युसन नेपालमा, किनभने सर्वाधिक व्यथिति त नेपालमा थियो। शेख हसिनाको त भर्खर 15 वर्ष पुगेको छैन अनवरत शासन गर्न थालेको,
राज्य बनेकै देश बनेकै धेरै समय भएको छैन त्यो कुरा गर्ने
होइन सुन्नु न, पुगेको छैन नि त, उनले त्यहाँबाट भाग्नु पर्यो हो। त्यो देशको विकास निर्माण पनि भइरहेको थियो, त्यसले उछिन्यो, किनभने लङ टर्म शासन हुने बित्तिकै शासन तानाशाह हुँदो रहेछ, तानाशाहलाई त लगेटिहाल्दो रहेछन् नि। अनि त्यो श्रीलङ्का लङ टर्म हो त्यो थियो। तर हामी कहाँ यी काङ्ग्रेस एमाले भन्ने जन्तुहरू, यी पत्रुलालहरू, यो होइन यो नागराज खनालहरू, पतञ्जलि नेपालहरू, यी त पतन कहिले भइसकेका थिए भने यी त 56-57मै भइसकेका थिए। 63को आन्दोलनमै जनताले त्यागिदिएका मान्छे हुन् यिनीहरू। नागरिक समाजले आन्दोलन गरेर यिनलाई हामी सुध्र्यौँ भने पछाडि सुध्रिया भए गर्न त भाइ भनेर दिए होइन, त्यस पछाडि गर्न त भाइ भनेर दिए पछाडि अर्को आएकोलाई शुद्ध धुन्धकारी बनाएर छोडिदिए। देश र जनताको मान्छे भनेर आएको थियो नि त प्रचण्डे, त्यसलाई पनि धुन्धकारी बनाएर छोडिदिए होइन, आफ्नै आफू जस्तै। यो जम्मै बनाएर लिएर जाँदाखेरि 72 कुरे भूकम्पको त्यत्रो ब्रह्मलुट गरेर राज्यले गर्यो, घर आपदा कालोबजारी गरे होइन सरकारले, सरकारको मिलीभगतमा त्यो गर्यो। नाकाबन्दीमा फुर्तीका साथ राष्ट्रवादका साथ थानकोट नाकाबाट 100 रुपियाँ लिटरको पेट्रोल झिकेर लिएर आएर रातभरि कार्यकर्तालाई 500 रुपियाँ लिटरले बेच्न लगाएर गरे हो कि होइन? कुनै पनि पेट्रोल पम्प खुल्ला थिएन, बानेश्वरमा बाटो काट्न कहिल्यै सकिएन। तेल मोटरसाइकललाई पेट्रोल हाल्छु नि भन्दाखेरि 500 रुपियाँ लिटरको भने 800 ml हाल्थे होइन। मिनरल वाटरलाई पहिला कुच्याउने, त्यस पछाडि तेल हाल्ने, अनि 1 लिटरको भनेर दिने। कुचिने बित्तिकै 200 ml घट्यो हुँदो रहेछ। 700 रुपियाँ लिटर तेल हालेर बाटो काट्ने बाटो भएन, यसलाई हामीलाई बाटो काट्ने ठाउँ भएन होइन।
भोगेकै हो नागरिक।
त्यो त्यस्तो बेला जनताले विद्रोह गरेन, भूकम्पको पुनर्निर्माण विद्रोह गरेन, राज्य सत्तामा आएर। अनि करप्सनका यत्रा फाइलहरू वाइटबाट नाम कति भने किर्तेको त आधी घन्टा लाग्छ भनेर सर्टकटमा राखेको छु मैले होइन, सर्टकटमा पनि 3 मिनट लाग्दो रहेछ हो।
लाग्छ
तेरामस बस्ने हेप्ने बासकोटा ठोक्ने बस्ने भनेर सिलोकै भन्दा नि 8 लाग्छ होइन।
नबिसाइकन भन्दा नि लाग्छ 2-4 मिनट त।
भने पछाडि नाम मात्र राख्दाखेरि 3 मिनट 4 मिनट लाग्ने कृत्य गर्यो र पनि कलर रिभोल्युसन नेपालमा भएन। कारण के? वैकल्पिक नेतृत्व नपाएको कारणले यो ढिला भएको। सो कारणले गर्दा बङ्गलादेश र श्रीलङ्काले यिनीहरूलाई होइन, यिनीहरू लामो समय टिक्न पाए अनि श्रीलङ्का र बङ्गलादेशले हामीलाई उछिन्यो कलर रिभोल्युसन। अहिले त अति भए पछाडि अर्ग्यानिक समूह आयो होइन, होइन त्यो जेनजी भनेर आयो।
जे होला देखा जाएगा भनौँ,
अनि तपाईँको भोलिपल्टको आन्दोलन जेनजीको हो त, भेजीको भनेको छु मैले, भिजीको आन्दोलन हो भोलिपल्ट। जति जेसुकै गरे झिन्जी बनाउने काम भिजीले गरे हो। जेन जेड त आत्तिहाल्यो, होस हवासै गइहाल्यो त्यही दिन 19वटा शव देखेपछि। अनि आक्रोशित भएर बाहिर निस्किएको यक्स why र अब सुशीला श्रीमानले प्रधानमन्त्री खाइसके पछाडि भी पनि राखौँ न, भी यक्स why भने भिजी भएन हो, भिजीले सिद्ध्याएको होइन। काङ्ग्रेस एमाले अलिअलि जागेका छन्, यो जाग्नु नै पर्छ, किनभने कम्तीमा मरेको आत्मा पनि 13 दिनसम्म घरकै वरिपरि हुन्छ क्या। दिनौँ पिण्ड दिनुपर्छ, बेलुका साँझ बत्ती बाल्नुपर्छ होइन, हरेक दिन बेलुका प्रेतमोक्षे प्रतो भव भनेर चढाउनु पर्छ। हो, यिनै प्रेतहरू घुम्या हुन् अहिलेका, हेर्दै जानु न देशले मोड कस्तो ल्याछ होइन।
भन्नु जसले जे भनोस् देश बढ्ने लाइनमा चाहिँ छ।
जे 25 वर्षले अगाडि बढेका छौँ भने त्यो ढुक्क छ, ढुक्क छ भने म तपाईँ 1-1.5 वर्षमा थाहा पाइहाल्नुहुन्छ नि।
पहिला पनि पत्याएका थिएनन्, भुइँचालो आयो, बाँच्यो, बाहिर निस्के पछाडि 50 वर्ष माथि आयौँ भनेर उफ्रेको, तर कुलङ्गारहरू रहेछन्, 25 वर्षमा टुङ्ग्याइदिए, 25 वर्ष त खाइदिए, 50 वर्ष माथि आएको थियो नि त भूकम्प पछाडि हाम्रो देश। डेभलप गर्ने बेलाको सिस्टमहरू जम्मै छोडिदिए, लुटेरै खाइदिए। म कसरी भन्छु भने त पत्याउनु हुन्न भने तपाईँ सर्र नगरकोट जानुहोस्, माथितिर हेरे हिमाल देख्नुहुन्छ, तलतिर हेरे पछाडि काठमाडौँ जस्तै उतापट्टि अर्को सहर देख्नुहुन्छ, त्यो मण्डन देउपुर हो। जम्मै झुप्रै झुप्रा थिए सबै, अहिले
आरसिसीका बिल्डिङ भने पुनर्निर्माण भयो।
छता कालो ट्याङ्की, छता कालो ट्याङ्की भएका घर छन्। यदि 72 भूकम्प आएको थिएन भने अहिले पनि फुसको छाना र जस्ताको छाना टिलिक्क जस्ताको आँखा खानी हुन्थ्यो। आउँदैन परिवर्तन, मजाले आउँछ, नाची नाची आउँछ।
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।